अब के निकास भने देशलाई ध्वस्त पारेको छ, देशको अर्थतन्त्रलाई डामाडोल पारेको छ, यसका ऐतिहासिक धरोहरहरू सम्पदाहरूलाई ध्वस्त बनाएको छ, हैन, देशलाई चाहिँ सम्पूर्ण देशलाई जलाएको छ, नेपाली मनोमस्तिष्कलाई जलाउने काम गरेको छ। यो चुटकीभरमा यसको समाधान यो हुन्छ भन्ने त अहिले कसैसँग छैन नि, हैन। एउटा विकल्प के हुन सक्छ भन्दाखेरि समग्र चाहिँ तपाईँका देशवासीले, हैन, त्यो आइडियोलोजीलाई एउटा ठाउँमा राखेर चाहिँ तपाईँको हामी सबैले एउटा राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेर मुलुकलाई कसरी माथि उठाउने भन्ने सन्दर्भमा विचार वा आइडियोलोजीभन्दा बाहिर चाहिँ तपाईँको आफ्नो आफ्नो आइडियोलोजीमा दृढ रहनुभन्दा पनि समग्र मुलुकको हित कसरी हुन सक्छ भन्ने तरिकाले एकजुट भएर जानु बाहेक अर्को विकल्प छैन। अन्यथा यो मुलुकलाई अब अराष्ट्रिय तत्त्वहरू र विदेशी चाहिँ तपाईँका पश्चिमा मुलुक लगायत भारत लगायतका अन्य पश्चिमी मुलुकहरूले यसलाई नेपाललाई एउटा क्रीडास्थलको रूपमा चाहिँ तपाईँको परिणत गर्ने कुरा घटनाक्रमले त्यस्तो देखिरहेको छ। यो काबुभन्दा बाहिरको परिस्थिति सिर्जना भएको छ। त्यही भएर हुनाले समग्र आम नेपालीहरूले चाहिँ तपाईँको यो मुलुकप्रति चिन्ता जाहेर गरेर एक ठाउँमा आउनुपर्ने अवस्था मैले देख्छु।
हुन्छ।